हजुरसँग भेट नभए रुँदो रैछ यो मन, हजुरसँग भेट नभए रुँदो रैछ यो मन, ज्यान टाढा झल्को गाडा हुँदो रैछ झन्झन। सहयात्रा भाग 5 लिई हजुर सामु आए, निरन्तर भेट हुने बाचा कसम खाए, निरन्तर भेट हुने बाचा कसम खाए। नमस्कार आदरणीय दर्शकवृन्द, म तपाईंकै सहयात्री मित्र लक्ष्मी गौतम आज पुनः उपस्थित भएकी छु तपाई सामु कार्यक्रम सहयात्रा भाग 5 लिएर। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, तपाईहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम सहयात्रामा। सहयात्री मित्र, सधैँजसो आज पनि कार्यक्रममा साहित्यका विभिन्न पक्ष, गजल, कविता, मुक्तकका साथमा उपस्थित भएकी छु। तपाईंका कविता, गजल र मुक्तकको जवाफ कविता, गजल र मुक्तकमा नै दिन म तमतयार अवस्थामा रहेकी छु। आउनुहोस्, आजको यात्रा सुरु गरौँ। यात्रा प्रारम्भको क्रममा एउटा कुरा तपाई सामु राख्न मन लाग्यो। यति बेला कोरोना भाइरसले विश्व नै आतंकित अवस्थामा छ। तपाई हाम्रो मनमा पनि कता यो भाइरस हाम्रो शरीरमा पनि सल्किने हो कि भन्ने डर त्रास मात्रै छ, होइन र? तर सहयात्री मित्र, डराएर मनलाई कमजोर नबनाउनुहोस् है त। जति डरायो त्यति आत्मबल घट्दै जान्छ। जब हामीले मनोबल गिराउँदछौँ त्यसपछि त जे चिजले पनि आक्रमण गर्न सक्छ। त्यसैले ढुक्क हुनुहोस्, सतर्कता भने अपनाउनुहोस्। आफ्नो सरसफाइमा पटक पटक साबुन पानीले हात धुने, मास्कको प्रयोग गर्ने, अनावश्यक भिडभाडमा नजाने, खानेकुरा तरकारी सागसब्जी राम्ररी सफा गरी राम्ररी पकाएर खाने, पानी एवं झोलिलो चिज बेला बेलामा खाइरहने गर्नुहोस् है त। सहयात्री मित्र, हजुरसँग यस्तै गफ गर्दै अगाडि बढ्ने क्रममा एकजना मित्र आइपुग्नु भएको छ हामीसँग यात्रा गर्नको लागि। यति बेला मित्र मना खत्रीज्यू आउनुभएको छ हामीसँग यात्रा गर्नलाई। हजुर, मनाजीलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम सहयात्रामा। हजुर, यो भेटघाटको क्रममा उहाँले एउटा साहित्यिक कोसेली लिएर आउनुभएको छ। मनाजीको कोसेली यति बेला म तपाई सामु राख्न चाहन्छु। तराई पहाड र हिमालको खानी, तराई पहाड र हिमालको खानी, प्राकृतिक सम्पदाको चिनारी होस्, म भन्दा माथि मेरो देश सधैँ, म मर्दा सगरमाथा सिरानी होस्। मेरो देशको जडीबुटी दबाई बनुन्, हिमालको पानी गङ्गा जल बनोस्, यही देशमा सम्पूर्ण युवाहरू अटुन्, सबको भविष्य यही सफल बनोस्। नपरोस् कसैका सन्तान विदेशिन, सबैको साझा फुलबारी मेरो देश, सबै जात जाति लिङ्ग वर्ग र धर्म समुदाय रमाउने बराबरी मेरो देश। लेख्नु नपरोस् कसैको भाग्यरेखा विदेशी मार्कर र सिसा कलमले, नभइदियोस् कसैको उन्नति प्रगति घुस नाता गोता र चिल्लो मलमले, नभइदियोस् कसैको उन्नति प्रगति घुस नाता गोता र चिल्लो मलमले। हजुर मनाजी, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यति मिठो कविताको लागि। हजुर यति मिठो कविता ल्याउनु भएको रहेछ। हजुरको कविता पढ्दा पढ्दै हाम्रो सुन्दर नेपालको चित्र आँखाभरि आयो। प्राकृतिक सुन्दरताले भरिएको हाम्रो देश, हरियाली वन जङ्गल प्रशस्त, जलस्रोतको धनी हाम्रो देश, हिमाल पहाड तराई जहाँ मौसम अनुसार र तापक्रम अनुसार गरिने हरेक किसिमका खेतीबाली, विभिन्न वर्ग समुदाय धर्म संस्कृति, आहा ठुलो भाग्यले यस्तो देशमा जन्म लियौँ जस्तो लाग्छ। तर के गर्नु, यति सुन्दर देशलाई हाँक्ने अगुवा भने कहिल्यै राम्रो पाएन हाम्रो देशले। सहयात्री मित्र मनाजी, हजुरले कवितामा भने जस्तो कहाँ छ र हाम्रो देश? यहाँ त सत्तामा पुगेपछि नेताले घुस खाने, भ्रष्टाचार गर्ने, आफ्नो मात्रै उन्नति प्रगति गर्ने, अनि जसले उसलाई चिल्लो घस्छ उसैले स्थान पाउने, बाँकी जनताको जीवन सधैँ दुःख, सधैँ दुःख पीडामा। अनि बाध्य हुन्छन् लाखौँ युवाहरू विदेश पसेर पसिना बगाउन। मित्र मनाजी, यति बेला हाम्रो यात्रामा मलाई हजुरको कविताको जवाफ यसरी दिन मन लाग्यो। प्राकृतिक सौन्दर्यले भरिएको देश, प्राकृतिक सौन्दर्यले भरिएको देश, जलस्रोतमा दोस्रो नम्बर पर्ने हाम्रै देश, शिरमाथि उच्च शिखर सगरमाथा हाम्रो, साँच्चै भन्दा कुन देश छ र नेपाल भन्दा राम्रो। हरेक खालको खेतीपाती उब्जनी यही हुन्छ, वनस्पति जडीबुटी चिन्न सके सबै यही हुन्छ। मुगलान पारी पुगेका ती युवाहरू फर्क, कोरौँ आफ्नै देशमा बसी भविष्यका धर्का। चार जात 36 वर्ण विविध भाषा धर्म, चार जात 36 वर्ण विविध भाषा धर्म, यही साझा फुलबारीमा गरौँ है सत्कर्म। सबै मिली देश बनाऊ, आफू पनि बनौ, तेरो मेरो हैन हजुर अब हाम्रो भनौ। सबै हाम्रो हिमाल पहाड अनि सम्मो तराई, नाता कृपा भ्रष्टाचारले बिजोग हुन दिनुहुन्न बरै। हाम्रो होइन राम्रो मान्छे पाउनुपर्छ देशले, बेरोजगार र विसङ्गति हटाइदियोस् त्यसले। हाम्रो होइन राम्रो मान्छे पाउनुपर्छ देशले, बेरोजगार र विसङ्गति हटाइदियोस् त्यसले। हजुर, हामीले आशा गर्ने हो, अझै पनि नेता सुध्रिन्छन् कि, अनि देशको मुहार फेर्ने कोसिस गर्छन् कि, जनताको दुःख हटाउने कोसिस गर्छन् कि। हुन त आशा आशामा मात्रै सीमित रह्यो, भरोसा कसैको कहिल्यै पाइएन। हजुर सहयात्री मित्र, हाम्रो यात्राको क्रममा हामीसँगै यात्रा गर्नको लागि फेरि एकजना मित्र आइसक्नु भएको छ हामी सामु। यति बेला जानकी गौतमज्यू आउनुभएको छ। उहाँलाई पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम सहयात्रामा। हजुर मित्र, जानकीजीले पनि हाम्रो कार्यक्रम सहयात्रालाई एउटा मिठो साहित्यिक कोसेली लिएर आउनुभएको छ। यति बेला उहाँको साहित्यिक कोसेली म तपाई सामु राख्न चाहन्छु। सधैँभरि दुख्ने मुटु फेर्न पाए हुन्थ्यो, हत्केलामा राखी यसलाई हेर्न पाए हुन्थ्यो। सधैँभरि दुख्ने मुटु फेर्न पाए हुन्थ्यो, हत्केलामा राखी यसलाई हेर्न पाए हुन्थ्यो। दिन रात साँझ बिहान कुनै प्रहर पनि नदुख्ने त्यो मलमपट्टि बेर्न पाए हुन्थ्यो। सधैँभरि तड्पिएर कति पर्छ रुन, कहिलेकाहीँ त खुसीका गीत केर्न पाए हुन्थ्यो। जस्तो जीवन अभागीको मनमुटु उस्तै उड्ने मनलाई काँडे तारले घेर्न पाए हुन्थ्यो। जस्तो जीवन अभागीको मनमुटु उस्तै उड्ने मनलाई काँडे तारले घेर्न पाए हुन्थ्यो। हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु जानकीजीलाई, यति मिठो गजल लिएर आउनुभएको रहेछ। सहयात्री मित्र जानकीजी, यो संसार विचित्रको छ। हुन त जिन्दगीको गोरेटोमा दुःख, कष्ट, पीडा, वेदना सबैले बोकेका हुन्छन्, तर सबैलाई आफ्ना वेदना, आफ्ना पीडा ठूला लाग्छन्। अरूलाई खुसी सुखी देख्छौँ हामी, फेरि अरूको नजरमा हामी सुखी खुसी देखिन्छौँ। यस्तै रहेछ दुनियाँ। जति रोए पनि आफ्नै आँत गल्ने मात्रै हो रहेछ। त्यसैले कठै भन्ने कोही छैन, किनकि सबैका आफ्ना पिरका भारी छन्, त्यसैले पनि होला। हजुर, दुई दिनका पाहुना भएर यस धरतीमा आएका छौँ। त्यो दुई दिन बाँचुन्जेल आफूले आफैलाई माया गर्न सिक्नुपर्छ, आफ्नो मनलाई आफैले सम्झाउन सक्नुपर्छ। यही भन्न चाहन्छु मित्र जानकीजी, यो यात्रामा तपाईँको गजलको जवाफलाई मैले यसरी दिन चाहन्छु। त्यही मुटुको छेउमा बस्ने कलेजीलाई सोध, त्यही मुटुको छेउमा बस्ने कलेजीलाई सोध, क्यारी सहु यस्तो पीडा भन्दै रुन्छ सानो। मलमपट्टि लगाए नि दिनमा चारै प्रहर, मनलाई सन्चो भयो भन्ने यहाँ कुन छ सानो। तडपी तडपी रुने मनलाई सम्झाइ बुझाइ गर, आँसु रोकी खुसीका गीत मनले बुन्छ सानो। आफूलाई भाग्यमानी छु त कसले भन्छ, आफूलाई भाग्यमानी छु त कसले भन्छ, भित्री पीडा जसको पनि उस्तै हुन्छ सानो, भित्री पीडा जसको पनि उस्तै हुन्छ सानो। हजुर सहयात्री मित्र, हजुरहरूलाई हाम्रो कार्यक्रम सहयात्रा कस्तो लागेको छ? हामी आज कार्यक्रम सहयात्राको भाग 5 सम्म आइसकेका छौँ। विगतका कार्यक्रम सुन्नुभएकै होला, हेर्नुभएकै होला र आजको कार्यक्रम पनि म तपाईँ सामु राखिसकेकी छु। यो कार्यक्रम कस्तो लाग्छ, तपाईँको सल्लाह सुझावको अपेक्षा गरेर बसेकी छु। तपाईँको सल्लाह सुझाव नै मेरो लागि मार्गदर्शन बन्नेछ र आउँदा कार्यक्रमहरू तपाईँको सल्लाह सुझाव अनुसार परिवर्तन गर्ने कोसिस पनि गर्नेछु। अनि हजुरहरूलाई पनि हाम्रो कार्यक्रममा आफ्नो साहित्यिक कोसेली समावेश गराउन मन लागेको छ भने मलाई पठाउन सक्नुहुनेछ। भिडियो हेरिसकेपछि तल कमेन्टमा गएर तपाईँको आफ्नो साहित्यिक कोसेली राखिदिन पनि सक्नुहुनेछ। आउँदा कार्यक्रममा म अवश्य तपाईँहरूका साहित्यिक कोसेली अथवा धेरैभन्दा धेरै सहयात्री मित्रलाई समावेश गराउने कोसिस गर्नेछु।
र आजको कार्यक्रममा आफ्ना साहित्यिक कोसेली समावेश गराएर साथ दिनुहुने मित्र मना खत्रीज्यू र जानकी गौतमज्यूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु र प्राविधिक पक्षबाट सहयोग गर्ने विशेषजीलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। साथै यो कार्यक्रम हेरेर सुनेर साथ दिनुहुने हजुर सम्पूर्ण सहयात्री मित्रहरूप्रति पनि विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु। र आउने कार्यक्रम सहयात्रा भाग 6 मा उपस्थित हुने बाचा गर्दै आज भने म कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। हवस् त, नमस्कार, शुभ सन्ध्या।